नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज चाहिँ एउटा नयाँ भिडियो लिएर फेरि तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ हामी तपाईहरुलाई स्पेसली चारवटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट सम्बोधनहरू जुन चाहिँ हाम्रो नेताहरूले दिनुभएको छ अहिले जनता सामु अनि आफ्नो कार्यकर्ताहरू सामु, त्यो विषयहरूमा कुरा गर्नेछु। र पहिलो चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एकदमै परिचित नेता आलोक कान्तमणि थुलुङ राईको वक्तव्य तपाईहरुलाई सुनाउँछौँ। त्यसपछि भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी अहिले कलकत्तामा गएको थियो यो प्रदर्शनको लागि र यो प्रदर्शनमा चाहिँ उहाँहरूले के कस्तो कुराहरू राख्नुभयो त्यो सम्बन्धी पनि तपाईहरुलाई म एउटा क्लिप देखाउनेछु। त्यसपछि भने हामी कालिम्पोङका एकजना जेनजी युवाले एमएलए रुदेन सादा लेप्चा फेरि आउनुपर्छ भन्दै केही कुराहरू सेयर गर्नुभएको छ, त्यो विषयमा तपाईहरुलाई भिडियो देखाउनेछु। त्यसपछि अन्तमा भने कालिम्पोङका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सोनाम याखाले फेरि आयो भन्दै आफ्नो पार्टीको प्रचार गरेको छ र म कपडा बेच्ने मान्छे जातिको उत्थानको लागि जाति सङ्कटमा भएकोले गर्दाखेरि मैदानमा उत्रिनु पर्यो भन्दै केही कुराहरू राख्नुभएको छ र यो सब कुरा चाहिँ यो भिडियोमा हुनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब चाहिँ पहिलो वक्ताको कुरा गर्छौँ। पहिलो वक्ता चाहिँ हाम्रो हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता आलोक कान्तमणि थुलुङ राई। उहाँले जहिले पनि बोल्नुहुन्छ, एकदमै कडा बोल्नुहुन्छ र पार्टीका कार्यकर्ताहरूले उहाँले बोलेको मन पराउँछ पनि। र उहाँले चाहिँ कुनै नेताको नाम नलिकन, कसैको पनि नाम नलिकन यदि उसले बीजेपीलाई समर्थन गर्यो भने बुझ्नुहोस् बीजेपीले उसको नसा हल्का पक्रेको छ भनेर भन्नुभएको छ। र यो सुन्दाखेरि चाहिँ उहाँले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख अजय एडवर्डलाई नै इङ्गित गरेको जस्तो देखिन्छ। किन भन्दाखेरि हालै सीआईए को एजेन्डा चाहिँ धेरै चलेको थियो र यो सीआईए को केसमा नै उनले यो वक्तव्य दिएको जस्तो लाग्छ। आउनुहोस् पुरा वक्तव्य सुनौ।
इन्टरलोक्युटर उहाँ बीएसएफ को डीजी हो, रिटायर्ड, उहाँ आईपीएस हो, इन्डियन पुलिस सर्भिस, उहाँ एनएसए भन्छ नि, मैले त्यसको डेप्युटी चिफ एडभाइजर हो पहिला 2003 देखि 5 सम्म। अहिले अजित डोभाल ज्यू हुनुहुन्छ नि, तपाईँहरूले त्यो भन्दा त हुँदैन, धुरन्धर पिक्चर त हेर्नुभयो होला नि, त्यसमा जो छ नि अजित डोभाल, बुझ्नुभयो, जसले चाहिँ राष्ट्रको सुरक्षाको निम्ति के के गर्छ भनेर हेर्नुभयो। त्यो मुभीमा त देख्नु हुँदैछ, त्यस्तो रहहरू हुन्छ यहाँको जासुसी संस्था, रले बाहिर त्यो हिरो त रको एजेन्ट हो नि त पाकिस्तानमा जाने त, हेर्नुभयो होला नि त, यो त हिट मुभी हो नि त, सुपर हिट मुभी हो, थुप्रैले हेर्नु भएको होला नि। त्यो एजेन्ट बनाएर पठाइन्छ, जासुसी कस्तो हुन्छ एकदम तपाईँहरूलाई स्पष्ट भन्नु हो भनेदेखिलाई। त्यसरी नै त्यस्तो ठुलो पोस्टमा बसेर आएको मान्छे, एउटा रिटायर्ड आइपिएस मान्छे, एउटा केन्द्रले अहिले पनि इन्टरलोक्युटर बनाएर पठाएको मान्छेले चाहिँ खदा लाउनु सक्छु भन्दाखेरि चाहिँ तिमीले लाउनु सक्छौ तर सिआइएलाई चाहिँ नदिनु भनेको क्लियर छ। Unless you don't give it to CIA भनेर हे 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 गरेर हाँसेर बुझ पचाएको छ। त्यो याद गर्नुपर्ने कुराहरू छ, एकदमै बुझ्नुपर्ने कुरा छ यो। यो राजनैतिक आक्षेप होइन, हामी सुर्तामा छौँ, पहाडमा त्यस्तो केही हुँदैन भनेर। किनभने यो चिकन नेक हो, गोर्खाल्यान्ड नदिनुको कारण यो चिकन नेकमा सेन्सिटिभ जग्गामा एकदमै अन्तर्राष्ट्रिय शक्तिहरू छकछकी भइरहेको हुन्छ। अस्ति पनि भन्छु, बारम्बार भन्छु, राजनीति गर्दा अध्ययन जरुरी छ, अध्ययन गर्नुपर्छ हामीले, र राजनीतिमा चासो राख्नेले पनि अध्ययन गरेको हुनुपर्छ। हेर्नुहोस्, यो चिकन नेक किन भनिन्छ, तपाईँलाई यो पनि भनिरहनुपर्छ जस्तो लाग्दैन, त्यो त क्लियर भएको कुराहरू हो। यहाँ नेपाल छ, बङ्गलादेश छ, भुटान छ, त्यसको बिचमा सानो कुखुराको घाँटी जस्तो छ बिचको। अनि अस्ति बङ्गलादेशको मुभमेन्ट हुँदा पनि चिकन नेक हामी त्यो बन्द गरिदिन्छौँ भन्ने सुन्नु भएको होला, जसले राजनीतिमा चासो राख्छ उहाँहरूले।
यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र यहाँ यस्तो कतिवटा कुराहरू हुन सक्दाखेरि आज यहाँ सिआइए को एजेन्ट हो भनेर चाहिँ कता कता सिआइएलाई नदिनु भन्दाखेरि तिम्रो कता कता सिआइएसँग त केही छैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हो। सिआइए भनेको अमेरिकाको खुफिया जासुसी संस्था हो। त्यस्तै आइएसआई भन्छ पाकिस्तानको, रसियाको केजीबी, यस्तो थुप्रो आफ्नो आफ्नो जासुसी संस्थाहरू हुन्छ जसले देश हितको निम्ति जे पनि गर्नु सकिरहेको हुन्छ, जे पनि गर्नु सकेको हुन्छ। अझ जासुसको कुरा गर्दाखेरि जासुसीको अर्कै छ, संसारै अर्कै छ। जासुसले युद्धको दिशा नै अर्कोतर्फ मोडेको हुन्छ। दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्धको जासुसहरूको कथा पढ्नुहोस्, माताहारी, बान्डा, सिन्थिया भन्नेहरू छ, जसलाई सठिक त्यो उनीहरूको इन्फर्मेसन अर्को पक्षमा दिएको भनेदेखिलाई दोस्रो विश्वयुद्धको दिशा नै अर्को हुन्थ्यो। उनीहरूलाई फायर गरेर सुट गरेर मारिएको थियो। यस्तो गहन हुन्छ जसले राजनीतिलाई, देशलाई अर्कैतर्फ मोड्ने क्षमता राखेको हुन्छ। त्यति सजिलो होइन, त्यसै दिलगी गरेर उडाउने कुराहरू होइन यो। यसको गहनता भिन्नै छ। यो बुझ्ने क्षमता तपाईँ हाम्रोमा हुनुपर्छ। हेर्नुहोस्, र आज सिआइएले भन्दा सिआइए भन्दा हामी कसरी यहाँ छौँ भन्दा सिआइएले कसरी खेल खेलेको छ। नेपालको जेनजी आन्दोलन देख्नुभयो त, स्पष्ट भइसकेको छ। बङ्गलादेशमा देख्नुभयो, श्रीलङ्कामा देख्नुभयो, यो के हुन्छ, कसो गर्छ, के मानसिकता फैलाइन्छ भन्दाखेरि जहिले तहिले त्यो फाउन्डेसनको थ्रुबाट पैसा आउने काम गरेको हुन्छ। हेर्नुहोस्, यहाँ फाउन्डेसनको थ्रुबाट एनजिओजहरूलाई फन्डिङ भएको हुन्छ। त्यो फन्डिङ भइसकेपछि युवाहरूलाई स्पेसली टार्गेट गरेर त्यहाँको सरकार, त्यहाँको सत्ता भ्रष्ट छ, भ्रष्टाचार लिप्त छ, हामीलाई परिवर्तन चाहिन्छ, सबै नेता टुप्पोदेखि फेदसम्म भ्रष्ट भएर अब यहाँ परिवर्तन चाहिएको हुनुपर्छ भन्ने एउटा मान्छेलाई त्यो प्रकारको त्यो हालिन्छ दिमागमा, यो हालिन्छ कि यहाँको सबै भ्रष्ट छ, अब हुँदैन, हामी ननिक्ली हुँदैन। अनि त्यो हिसाबले यहाँ जुन चलिरहेको सिस्टमलाई अस्तव्यस्त गरिन्छ। क्लियर हेर्नुहोस्, टाढो कुरा गर्दिनँ, टाढो टाढो पर परको कुरा नगरौँ। बङ्गलादेशको पनि, यो श्रीलङ्काको पनि बिर्सिसक्नुभयो होला। प्रेसिडेन्टको घरतिर गएर रक्ती छप छप सामानहरू बोकेर स्विमिङ पुलतिर पौडी खेलिरहेकोहरू तपाईँहरूले अहिले गएर भरे हेर्नुहोस्, देखिहाल्नुहुन्छ। त्यस्तो प्रकारको स्थिति बनिन्छ। अनि दार्जिलिङमा पनि कता कता यहाँ एकदमै भ्रष्टाचार छ, यहाँ पनि भ्रष्टाचार छ भनेर कुन पैसाले तलब दिएर चाहिँ यहाँ यो जनतालाई चाहिँ यहाँको सिस्टम भ्रष्ट छ, यहाँको नेतृत्व भ्रष्ट छ भन्ने प्रकारको पैसा, त्यत्रो पैसा खर्च गरी गरी चेप चेप गई तलब दिदी चाहिँ के हुँदैछ यहाँ? घटना यसरी जोडिनु सक्छ। हेर्नुहोस्, यो याद गर्नुपर्ने कुराहरू। चिकन्नेको यो तपाईँ हामीले बित्थामा अलपत्र राजनीति गरेर हुँदैन, बुझ्ने हुनुपर्छ, बुझ्ने सक्षम भएको नेतृत्वलाई हेर्नुपर्छ। यो सफ्ट थ्रेटनिङ भन्दा पनि हुन्छ, कता कता लाग्छ यो हल्का। हेरौँ, भोलिको चुनावले यो हल्का चेतावनी हो कि र यो चेतावनीले डरायो कि भोलिको उनीहरूको रणनीतिले देखाउँछ, भोलिको दिनको डेभलपमेन्टले देखाउँछ। बीजेपी सरकारलाई, बीजेपी सत्तालाई, बीजेपीको एमएलएलाई सपोर्ट गर्यो भने तपाईँले बुझ्दा हुन्छ, अस्ति भनेको चाहिँ हल्का चाहिँ त्यो त सफ्ट थ्रेटनिङ रहेछ भनेर, यो चाहिँ हल्कासँग पुचुक्कै भनेर चाहिँ तिमी ज्यादा नउम्ल, तिम्रो हामीले यहाँ नसा पक्रेको छौँ भनेको जस्तो पनि हुनसक्छ है। मैले यो अहिले भनिरहेको छु, त्यो भोलिको कुराले गर्छ। अनि त्यो धम्कीले डरायो कि डराएन, त्यो भोलिको दिनको चुनावमा उनीहरूको समर्थन हुन्छ कि उनीहरू आफै उभिएको हुन्छ कि नभए हिजो अस्तिसम्म भनेको कुराहरू, हिजो अस्तिसम्म ठुल्ठुलो भुकेको कुराहरू टुइक्कै युटर्न गरेर भोलि अर्कै हुन्छ भनेदेखिलाई सम्झिनुहोस्, त्यो सफ्ट थ्रेटनिङले काम गरेछ भनेर, कुरा कहाँ बिग्रेको छ भनेर कुरा यसरी जोडिँदै आएको हुन्छ।
ओके, अब भने हामी अर्को कुरामा जान चाहन्छौँ। अर्को चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट प्रमुख अजय एडवर्डसँगै ट्रेड युनियनका नेताहरू अनि कार्यकर्ताहरू कलकत्ता पुगेको थियो र कलकत्तामा पुगेर उहाँहरूले मिनिमम वेजेसको लागि प्रदर्शन गरेको छ र यो प्रदर्शनमा चाहिँ उहाँहरूको के कस्तो नाराहरू थियो र उहाँहरूले के भन्नुभयो यस विषयमा, त्यो कुरा पनि यो भिडियो मार्फत सुनौ।
मंत्री होशियार, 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 श्रम मंत्री होशियार, होशियार, होशियार। 220 रुपए नहीं चलेगा, नहीं चलेगा, नहीं चलेगा। मांग के लिए उपस्थित हुए हैं। मैं जानकारी कराना चाहूंगा, जैसे कि हम लोग पिछले कई वर्षों से मिनिमम वेजेस सरकार क्यों डील कर रहा है, अभी तक क्यों लागू नहीं किया हुआ है, इम्प्लीमेंट क्यों नहीं हुआ है, यही हेतु हमने दफ्तर पे कितने बार सरकार को गुहार लगाया। जब हम श्रमिक भवन पे सिलगढी धागापुर श्रमिक भवन पे गए थे तो हमें जानकारी मिला, हमें बड़े साहब ने बताया कि अभी मुद्दा एसपीसी स्टेट प्रोडक्टिविटी काउंसिल पे है। हमें बहुत आश्चर्य हुआ जब हमने एडवाइजरी कमेटी देखा। एडवाइजरी कमेटी के 8 नंबर सूची पे, एडवाइजरी कमेटी के 8 नंबर सूची पे मैं फिर भी दोबारा बताना चाहूंगा, उसी स्टेट प्रोडक्टिविटी काउंसिल का नाम लिखा हुआ है। तो सरकार इधर से उधर, उधर से इधर क्यों कर रहा है, सरकार क्यों डील कर रहा है? अभी जितने भी पहाड़ तराई डुअर क्षेत्र के प्रतिनिधिगण आए हुए, अब हम टी बोर्ड के दफ्तर पे एक ज्ञापन पत्र लेके जा रहे हैं। उसी तरीके से हम एसपीसी स्टेट प्रोडक्टिविटी काउंसिल भी अब एक टोली लेके जा रहे हैं। मैं सभी के समक्ष मैं टोली का नाम इस प्रकार रखना चाहूंगा। टी बोर्ड ऑफ इंडिया पे प्रमोद राय पहाड़ से, उसी प्रकार से लाकराज्यू डुअर से, भरत तामाङ पहाड़ से और आयुष जी तराई से टी बोर्ड ऑफ इंडिया जा रहे हैं। और एक टोली स्टेट प्रोडक्टिविटी काउंसिल, उसमें डीके गुरुङ भातृ संगठन अध्यक्ष, उसके साथ ऑफिस सेक्रेटरी भीम सोनाम जी और मैं स्वयं उस टोली पे जा रहा हूँ। धन्यवाद।
ओके, अब भने अर्को टपिकमा जान्छौँ। अर्को टपिक चाहिँ छ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चालाई चाहिँ फेरि कालिम्पोङबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले चाहिँ एमएलए क्यान्डिडेट भनेर भनिसकेको छ र यो भनिसकेपछि कालिम्पोङमा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले त प्रचार प्रसार गर्न पनि थालिसकेको छ, वान्स अगेन रुदेन सादा लेप्चा भनेर। तर यही क्रममा चाहिँ एकजना जेन्जी युवाले चाहिँ फेरि पनि रुदेन सादा लेप्चालाई नै हाम्रो एमएलए बनाउनुपर्छ अनि विकासको मूलहरू फुटाउनुपर्छ भनेर भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
सबैजनालाई नमस्कार। म रिवन लेप्चा, म कालिम्पोङको एउटा छोरा अनि विशेष जेनजी। अनि योपालि फेरि पनि मौका पाएको छौँ, सुनौलो मौका, विकासको बाटो अनि कालिम्पोङलाई एउटा सुन्दरताको बाटो अनि जिम्मेवार लिएर हिँड्ने व्यक्ति चुन्ने मौका फेरि पनि पाएको छ। अनि मलाई लाग्छ म एउटा जेनजी, अनि मलाई लाग्छ योपालि तपाईँहरूले पनि अवश्य नै एउटा असल विधायक दिनुहुन्छ भन्ने मलाई आशा। अनि मलाई लाग्छ ती असल व्यक्ति विधायक रुदेन सदा लेप्चाज्यूलाई फेरि पनि दोस्रो मौका दिएर त्यो जग्गामा तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने मलाई आशा अनि विश्वास राखेको छु। अनि जुन उहाँले नामले होइन, उहाँलाई कामले चिनिने गर्छ। काम जुन खाले विकास यो 5 इयर्स उहाँहरूको टर्मसम्म उहाँले ल्याइदिनु भयो, विकास आफ्नो आफ्नो क्षेत्रमा चाहिएको विकासहरू ल्याइदिनु भयो, त्यसले उहाँलाई चिनिसकेको छ। त्यसले हामीले हाम्रो आँखाको सामने त्यो छँदैछ। अनि योपालि विशेष अन्य दलहरूले हामीलाई ढाँट्ने अनि हामीलाई झुक्काउने काम गरिन्छ। अनि विशेष हाम्रो जुन चाहिँ इमोसनल छ, जुन चाहिँ सेन्टिमेन्टमा जहिले पनि हामीलाई खेलेर हाम्रो भोट लगि नै रहेको छ। त्यो हाम्रो गोर्खाल्यान्डको मुद्दा लगाएर अनि हाम्रो 11 जनजातिको मुद्दा लगाएर उहाँले भोट लानै भएको छ। अनि योपालि हामी लानु दिने छैन।
हामीलाई विकास चाहिन्छ अनि विकासको बाटोमा हामी जानेछौँ। अनि यो हामी कन्फ्युज हुने छैन योपालि। अनि हामी सबैजना युथ युवा अनि विशेष जेनजीहरू हामी अवेर छ, हामीले अरूलाई पनि हामीले अवेर बनाउनु पर्छ। अनि योपालि जुन चाहिँ हुन गइरहेको इलेक्सन छ यो विकासको निम्ति हो। यो स्टेटले अर्को स्टेट दिनु सक्दैन, स्टेटभित्र स्टेट दिनु सक्दैन, स्टेटको यो सब्जेक्ट होइन। जुन चाहिँ हामीले सब्जेक्ट जुन चाहिँ छ हामीले 2024 मा हाम्रो आफ्नो मान्छे नभए पनि टाढोकै मान्छेलाई पनि हामीले मौका दिएर विजेता, बहुमूल्य विजेता बनाएर त्यो क्षेत्रमा हामीले पुर्याइसकेको छ। उहाँले काम गरिदिनुपर्छ अनि गराउनु लगाउनुपर्छ हामी सम्पूर्ण भएर। अनि यो हामीलाई योपालि हामीलाई नझुक्काओस् अनि योपालि हामी विकासको भोट लगाउनेछ। अनि यो विकासको भोट हामी विधायक रुदेन सदा लेप्चाज्यूलाई कालिम्पोङबाट फेरि पनि हामी मौका दिएर उहाँलाई विजेता गर्नेछौँ।
ओके, अब भने आजको अन्तिम वक्ताको कुरा सुनाउँछु तपाईँहरूलाई। अन्तिम वक्ता चाहिँ रहेको छ फेरी आयो। तपाईँहरूले धेरैपल्ट सोसल मिडियाहरूमा देख्नुभएको छ, उहाँले कहिले जुत्ता बेच्दै गरेको हुन्छ, कहिले कपडा बेच्दै गरेको हुन्छ र उहाँको थेगो चाहिँ रहेको छ फेरी आयो। र अहिले भने उहाँ राजनीतिमा एकदमै ज्यादा अगाडि आएको छ र गोर्खा जनमुक्ति मोर्चाको कालिम्पोङ जिल्ला अध्यक्ष पनि उहाँ हुनुहुन्छ सोनाम याखा। र उहाँले चाहिँ आफू त लुगा बेच्ने व्यक्ति हो, तर जातिको अस्तित्व सङ्कटमा पर्दाखेरि आफू मैदानमा आउनु पर्यो भन्दै जनता सामु आफ्नो कुराहरू राखेको छ। र उहाँले कुरा राख्दै गर्दा के के भन्नुभयो, आउनुहोस् हामी तपाईँ सुनौँ।
फेरि आए, फेरि आए। यो नभनी त हुँदै हुँदैन, भन्नै पर्छ यो। अब फेसबुकमा देखेको होला तपाईँहरूले होइन, घरि जुत्ता देखाउँछ, घरि लुगा देखाउँछ, घरि मोजा देखाउँछ होइन। र आज तपाईँहरूले मलाई यहाँ लाइभ पनि देख्नुभयो, तपाईँहरूलाई पनि मैले यहाँ लाइभ देख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। र आज यस सिन्जीको प्राङ्गणमा गोर्खा जनमुक्ति मोर्चा लगभग 2017 को बादमा 2025 हुँदाखेरि 8 वर्षको अन्तरालमा यसरी घुम्दै फिर्दै आयो है। धेरै वर्ष भएको थियो यसरी नघुमेको, तर घुम्नु करै लाग्यो नि त, घुम्नु करै लाग्यो नि त, रहरले होइन करै लागेर आयो नि त। र आज मात्रै, हिजो मात्रै हामीले यसरी 42 नम्बर समष्टिमा हामीले यो जनसम्पर्क अभियान हामी गर्नेवाला छौँ भनेर जस्तो भनेको थियो, त्यस्तै जेसिबी लाग्यो अरे कतातिर, बाटोको शिलान्यास अरे, कुनी के अरे के अरे, मजा लाग्यो। टुक्कुट यही चाहिएको नि मलाई। This is called टुक्कुट भन्छ नि चोचोको भाषामा। अब एकजनालाई पनि आफ्नो घरको बाटो चाहियो भने नि हामीलाई बोलाउनु है। एकजना व्यक्तिलाई घरको बाटो चाहियो भने हामीलाई बोलाउनु कि तुरन्तै लागिहाल्छ जेसिबी अरे के अरे हो। अनि यही हो नि त, यसकै लागि आएको नि त हामी, यसकै लागि हिँडेको नि त। आज 8 वर्ष तपाईँहरूको अहिले चलाउँदै गरेको व्यवस्था, उहाँहरूको विकास, नयाँ सोच, नयाँ विचारको विकास जुन उहाँहरूले भन्दै गर्थ्यौ नि, त्यो विकास देख्यौँ नि हामीले 8 वर्ष। अब भोटमा फेरि तपाईँहरूै हो, म त होइन। इदुको मासु भात खाने त तपाईँहरूै होला हो, चपाको बोतलको रक्सी खाने त तपाईँ होला, तपाईँहरू होला। चपाको नोट, गान्धीको चपाको एउटा दुईटा नोट थापेर लास्टमा आफै पलायन हुनु पर्यो त।
पहाड त ओल्ड एज होम जस्तो भइसक्यो हौ, ओल्ड एज होम, बुढो बुढोहरू बस्ने जग्गा भइसक्यो हौ। अनि कसलाई भन्नु यो, कसलाई भन्नु, कसको दोष हो? अनि हामीले हेरिरहेका छौँ, हेरिरहेका छौँ। युवा युवतीहरू कल्याण भएको भएकै के भन्नु अब? के तपाईँहरूले यही चाहनुहुन्छ पहाडमा चाहिँ अब बुढो बुढोहरू मात्रै रहने हो? यसको लागि हो त, यसको लागि कल्याण भएकोहरू जति छ उहाँलाई फर्काइल्याउनु लागि आज हामीले जनसम्पर्क यात्रा सुरु गरेको हो।
ओके, यो चाहिँ थियो आजको भिडियो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। र चुनावी माहौल छ र यस्तै खालको भिडियोहरू मैले दिनै पर्छ, किन भन्दाखेरि हाम्रो नेताहरूको कुरा चाहिँ तपाईँ जनतासम्म पुर्याउने चाहिँ हाम्रो दायित्व जस्तो लाग्छ। त्यही भएर पनि तपाईँहरूलाई नेताहरूको कुरा सुनाउन एकदमै जरुरी छ र यो कुराहरू सुनिसकेपछि तपाईँहरूले आफै आफ्नो विवेक युज गरेर चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ कि तपाईँको भोट चाहिँ यसपालि कसलाई जान्छ। किन भन्दाखेरि तपाईँको एक भोट पनि एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो महत्त्वपूर्ण भोटलाई चाहिँ खेर जान नदिनुहोस्। आजलाई छुट्टिन चाहन्छु। भरे बेलुका फेरि फटाफट न्युजमा भेट्छु भन्दै धन्यवाद।